Hello, welcome back to my channel. आज चाहिँ घान्द्रुकमा धेरै दिनपछि हिमाल खुलेको छ। हिमाल चाहिँ बिहानै खुलेको भएर म चाहिँ बिहानै मर्निङ वाकको लागि हिँडेँ। आज आउने पाहुनाहरू चाहिँ लक्की भयो, यस्तो राम्रो खुलेको हिमाल देख्न पायो। फोटोहरू पनि राम्रो राम्रो आयो होला। कस्तो टल्केछ। आज चाहिँ म एक्लै मर्निङ वाक गइरहेको छु। पारसहरू आएन, सानी पनि होमवर्क भएर आएन। म चाहिँ डाँडा गाउँ आइपुग्न लागेँ। यस्तो छ यहाँको भ्यू चाहिँ। सनसेट हुनै लागेको छ।
बल्ल तिर्खा हाने है, अब त्यताबाट हान्ने। कहाँ गइदियो नि केटाहरू त गायब भयो त।
भयो।
कहाँ हो ट्याक्क हामी कहाँ हिँड्न लागेको?
घाम लागिसक्यो केटाहरू अझै।
बस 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 आएको बस बस।
म त एकदम हिरो हो कि।
तिमी त के कुरा गर्नु छ र यार।
सनसेट हुने क्रममा छ। यस्तो खुल्ला आकाश धेरै दिनपछि देखेर होला रमाइलो लागिरहेछ। तल ढुङ्ग्यानी गाउँ, माथि हिमाल। अब चाहिँ म फर्किने क्रममा छु। डाँडा गाउँबाट तल रिसोर्टको बाटो। यहाँबाट छुट्न मन त थिएन, त्यही पनि यहीँ बसेर पनि भएन। चाहिँ रिसोर्ट पुग्न लागि आज आउने पाहुनाहरू चाहिँ भाग्यमानी रहेछ, यति राम्रो हिमाल देख्नु पायो। सनराइज चाहिँ हुनै लागेको छ। यहाँ आएपछि चाहिँ सनराइज भयो।
आजको हिमाल चाहिँ हेरिरहँ जस्तै थियो। यहाँ घाम पनि लागिसकेको थियो बिहानै, त्यही पनि छोडेर घरतिर लाग्नु पर्यो। म चाहिँ घर पुगेँ अनि मेरो घरबाट चाहिँ यस्तो भ्युज देखिरहेको थियो। यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ लाइक र सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद। Have a good day.